नमस्कार, यो कमेन्ट पढ्नु होला। ओके, यो उहाँले भन्नुभएको चाहिँ के भने, मैले त्यो भिडियोमा अक्सनवाला 100 रुपियाँमै अथवा मिनिमम 100 रुपियाँ हाल्नु भने अक्सनवाला सेयरमा किन्न पाइने सम्भावना भन्नेमा चाहिँ के भनेको थिएँ भने, तपाईँले प्राइस अथवा पैसा कोट गर्दाखेरि, बिड गर्दाखेरि चाहिँ अहिले बजारमा भएको प्राइसको आधारमा बिड नगर्नु राम्रो हुनसक्छ, किनभने पछि यो राइट सेयरको लिस्टिङ भइसकेपछि चाहिँ बजारले प्राइस एडजस्ट गर्छ भनेको थिएँ। र उहाँले चाहिँ के भन्नुभयो भने राइट इस्यु गर्नुभन्दा पहिले एडजस्ट भइसकेको होइन र भन्नुभएको छ। उहाँले भन्नुभएको सही हो, अरूले पनि यही सोध्नुहुन्छ। कस्तो भने जुन थ्योरिटिकली रूपमा फर्मुला राखेर नेप्सेले नै जुन एडजस्ट गरिदिन्छ, बुक क्लोज भन्छ नि, यो राइट सेयरको लागि बुक क्लोज गरेको भनेको थियो नि, त्यतिखेर एडजस्ट गरिसक्यो, त्यो अनुसार प्राइस घटिसक्यो, त्यसपछि मार्केटले घट्ने बढ्ने आफै गरिरहेछ। र अब मैले भनेको एडजस्ट हुने भनेको चाहिँ त्यसरी नेप्सेले त्यो फर्मुला राखेर एडजस्ट भनेको होइन कि सप्लाई आउँछ नि त, जस्तो 1:1 राइट सेयर हो, त्यसले गर्दा त दुई गुणा हुन्छ उसको क्यापिटल। मैले भनेको थिएँ 40 करोड क्यापिटल छ, 40 लाख सेयर थियो। अब जब यो राइटको हामीले हालेको अक्सनको लिस्टेड हुन्छ, त्यसपछि त 80 करोडको क्यापिटल अथवा 80 लाख किता सेयर हुन्छ नि त, दुई गुणा भयो नि त। अनि त्यो सप्लाईले गर्दाखेरि अटोमेटिकली बजारले एडजस्ट गर्छ भनेको तपाईँले हेर्नु होला, जब यो अक्सन राइटको लिस्टिङ भएर फर्स्ट डे कारोबार हुन्छ नि, त्यो एक दिन दुई दिन स्वाट्टै घट्ने हाई चान्स छ। अनि बरु अलिकति सम्हालिएर मान्छेले सस्तोमा पाएँ भनेर किन्न थाल्यो भने मात्रै हो, नत्र भने मैले एडजस्टमेन्ट भनेको चाहिँ त्यसको लागि एडजस्टमेन्ट भनेको है, त्यो फर्मुला एडजस्टमेन्ट होइन। धेरै धेरै धन्यवाद। यस्तो प्रश्नहरू गरिरहनु होला, मैले भ्याएसम्म म एन्सरहरू पनि दिँदै गर्नेछु। बाई।